दिँदै नेकपा एमालेका सांसद सूर्य थापाले हालै एक टिभी सोमा मेयर बालेन शाहलाई कटाक्ष गर्दै भनेका छन्, बालेन शाहले नदेखेको भए चस्मा खोलेर हेरुन्, हाम्रा स्वयंसेवकले फोहोर टिपेका थिए, तर उनी गाँजाको नशामा थिए, उनी गजेडी मान्छे हुन्, गजेडीले गजेडी कुरा गर्छन्।
उनी गाँजाको नशामा थिए, उनी गजेडी मान्छे हुन्, त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्, गजेडी कुराका आधारमा जरिवाना हुन्न।
काठमाडौँको मेयर बालेनले गाँजा खान्छ? काठमाडौँवासीले गजेडीलाई मेयर बनायो? के गाँजा खाएर 1 लाख फाइन तिर्न पुर्जी काट्यो? यो भिडियो हेर्दै जानुहोस् अनि नयाँ हो भने सब्सक्राइब गरिदिनुहोला।
गजेडीको कुराको आधारमा जरिवाना हुँदैन, सांसद सूर्य थापाको मेयर बालेनप्रति कटाक्ष। काठमाडौँ महानगरपालिकाले दरबार मार्गमा आयोजित जागरण सभामा सडक तथा सडक पेटीमा फोहोर गरेको आरोपमा नेकपा एमालेलाई 1 लाख रुपैयाँ जरिवाना गरेपछि विवाद उत्कर्षमा पुगेको छ। यस प्रकरणमा थप चर्को प्रतिक्रिया दिँदै नेकपा एमालेका सांसद सूर्य थापाले हालै एक टिभी सोमा मेयर बालेन शाहलाई कटाक्ष गर्दै भनेका छन्, बालेन शाहले नदेखेको भए चस्मा खोलेर हेरुन्, हाम्रा स्वयंसेवकले फोहोर टिपेका थिए, तर उनी गाँजाको नशामा थिए, उनी गजेडी मान्छे हुन्, गजेडीले गजेडी कुरा गर्छन्, त्यसका आधारमा जरिवाना हुँदैन। सांसद थापाको यो टिप्पणीले राजनीतिक वृत्तमा हलचल मच्चाएको छ। उनले बालेन शाहलाई गजेडी भनी सम्बोधन गरेपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आइरहेका छन्। थापाको भनाई अनुसार महानगरपालिकाले अन्यायपूर्ण रूपमा जरिवाना लगाएको र उनीहरूले कुनै हालतमा जरिवाना नतिर्ने स्पष्ट पारेका छन्। नेकपा एमाले सभाका क्रममा स्वयंसेवकहरूले फोहोर व्यवस्थापन गरेको दावी गर्दै महानगरको निर्णयप्रति असहमति जनाएको छ। बालेन शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले भने फोहोरको व्यवस्थापनमा लापरवाही भएको ठहर गर्दै जरिवाना तिर्नुपर्ने अडान लिएको छ। सांसद थापाको गजेडी भनाइले जनता माझ विविध प्रतिक्रिया निम्त्याएको छ। कतिपयले यसलाई अमर्यादित टिप्पणी गरेका छन् भने कतिपयले यो घटनालाई राजनीतिकरण नगर्न आग्रह गरेका छन्। बालेन शाहले यसबारे अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया दिएका छैनन्। यो विवादले राजनीतिक र स्थानीय सरकार बीचको टकरावलाई थप उजागर गरेको छ। अब महानगर र नेकपा एमाले बीचको यो विवादले कस्तो मोड लिन्छ त्यसतर्फ सबैको ध्यान छ।
एमालेको यही नेताले काठमाडौँको मेयरलाई गजेडी भन्यो। यो भिडियो हेर्दै जानुहोस् अनि नयाँ हो भने सब्सक्राइब गरिदिनुहोला।
बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। उनले चाहिँ फोहोर सफा गरिरहेका छन्, स्वयंसेवकहरूले चिठी काट्छन्। उनी गाँजाको नशामा थिए, उनी गजेडी मान्छे हुन्, त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्, गजेडी कुराका आधारमा जरिवाना हुन्न।
यो भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। पुरा भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद अनि नयाँ हो भने सब्सक्राइब गरिदिनुहोला, लाइक र सेयर पनि गरिदिनुहोला।